दृश्य देखाउन गइरहेको छु। लगभग 4-5 मिनटको भिडियो हुन्छ होला र तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ कि यहाँ गाडीहरू कुदिरहेको छ। हामी काठमाडौँ राजधानीमा छौँ र अहिले चाहिँ काठमाडौँको हावापानी अहिले शीतल छ एकदमै, यो जेठ महिना रहेको छ। त्यसै गरी हाम्रो बालेन शाहले मेयर भएदेखि चाहिँ हाम्रो काठमाडौँको वातावरण अलिक परिवर्तन भएको छ। एकदमै सवारी साधनहरूको लाइन पनि लाइनबद्ध रूपमा चाहिँ त्यसरी कुदिरहेको देख्न सकिन्छ। त्यसै गरी अर्को चाहिँ हाम्रो के फरक छ भने यो बाटो पनि एकदमै सरसफाइ भएको दृश्य चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँलाई चाहिँ हामी ठ्याक्क अहिले कोटेश्वरसम्मको दृश्य चाहिँ देखाउन गइरहेको छौँ। भिडियोलाई चाहिँ हेर्नुहोला। धन्यवाद। है, कोटेश्वरसम्मको दृश्य देखाउनु, यही मात्रै हाल्ने क्या हामी।
हजुर।
सुनेर मैले बोलेको भाइ। हामी चाहिँ टक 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 हिँडिरहेको छौँ, तपाईँहरूलाई चाहिँ देखाइरहेको छौँ। निरन्तर हाम्रो यात्रा चाहिँ जारी नै छ तिनकुनेदेखि कोटेश्वरसम्मको। त्यस पछाडि कोटेश्वरमा गएर चाहिँ हामी दुवैजना, म भक्तपुर जान्छु, सर चाहिँ उता काभ्रेबाट ललितपुरतिर जानुहुन्छ। हाम्रो बसाइ चाहिँ छुट्टा छुट्टै भएको कारणले गर्दा हामी पुरै भिडियो चाहिँ तपाईँहरूलाई देखाउन सक्दैनौँ। तपाईँहरूले हेर्दै जानुहोला। र यतापट्टि यो चौरी छ, यहाँनिर चाहिँ गेमहरू होइन, एकदमै राम्रो खेलहरू चाहिँ खेल्छन् यहाँ मान्छेहरू। एकदमै ठुलो चौरी छ बिचमा चाहिँ, तिनकुनेमा चाहिँ काठमाडौँ यता तपाईँको बानेश्वर अनि यता गैरी गाउँ र कोटेश्वरको बिचमा रहेको यो चाहिँ एकदमै राम्रो विशाल चौर छ। यहाँ चाहिँ भलिबल खेल, त्यसै गरी फुटबल खेलहरू, क्रिकेट खेलहरू चाहिँ खेल्छन्।
क्यामेराको साथमा गणेश राईको भन्ने हो त होइन।
ए अँ त। र म चाहिँ आज हाम्रो एकदमै पर्फेक्ट क्यामेराम्यान एडिटर गणेश राई सरको साथमा छु। तपाईँको चाहिँ
प्रस्तुतकर्ता उता हुनुहुन्छ होइन भयो।
त्यसो त है, गाडीहरू हिँड्दै गरेको रिलमा हाल्यो भने कस्तो मजाले भ्यू जान्छ होइन।
हजुर।
र फाइनली हामी चाहिँ लगभग लगभग कोटेश्वर पुग्न आँटिसकेका छौँ। निरन्तर हिँडिरहेको छौँ। यो इभिनिङ वाक भइरहेछ हाम्रो, भनौँ न,
एकदमै एकदमै
एकदम left right left right भइरहेछ।
left right left right. मुखमा ललिपप चपाएकोले गर्दा होला भोइस पनि अर्को अर्को हुनसक्छ है।
अर्को अर्को भएछ आज।
Balen city.
Balen city nowadays very beauty. एकदमै सुन्दर हाम्रो काठमाडौँ सहरलाई चाहिँ म देखाइरहेको छु तपाईँहरूलाई। काठमाडौँ सम्बन्धी एउटा गीत गाउनु सर, कुन गीत छ? काठमाडौँ सम्बन्धी एउटा गीत गाइदिनु त।
काठमाडौँ सहर हेर्दा लाग्छ र हर साला गिद्धै गिद्धको सहर।
कुन फिल्मको अरे? लुट फिल्मको होइन?
हजुर
एकदमै रमाइलो भइरहेछ आज गणेशजीसँग चाहिँ। हाम्रो लगभग लगभग एक हप्ता पछाडिको भेट होला यो चाहिँ।
हजुर।
एक हप्ता पछाडिको भेटमा चाहिँ रमाइलो फिल भइरहेछ। हामी गफ गर्दै हिँडिरहेको छौँ। यतापट्टि चाहिँ एयरपोर्ट छ हाम्रो। यता जुनेलो हो, यो जुनेलो हो।
तपाईँहरूले त्यो जङ्गलमा के खानुहुन्छ त्यो?
थाकल कति मिठो हुन्छ, गुलियो हुन्छ नि ऊ जस्तै के अरे त्यो बाहिरबाट आउँछ नि खजुर कि के, त्यस्तै हुन्छ।
कस्तो हुन्छ त्यो चाहिँ? हजुर हो र खतरा खानुहुन्छ र तपाईँहरूले।
मिठो हुन्छ नि। यहाँ चाहिँ हाम्रो सरस्वती युवा क्लब छ है।
भैरव मुनि मन्दिर पनि छ। अहिले कहाँ आइपुग्नु भयो गणेशजी, भन्नुहोस् त?
तिन कुनेबाट कोटेश्वर पुग्नै लागेको अवस्था।
त्यो ललिपपको निकाल्न खोज्दा खोज्दा गरे मरिकाटे निक्लेन हौ। के भएको यस्तो?
यो रातो रातो देखेको छ है, द्रुत बसको लागि हो होइन।
के हो? ए, द्रुत बस सेवाको लागि हो, मलाई थाहै थिएन त।
यो रातो लेन भएको चाहिँ द्रुत बसको हो, हरियो लेन भएको चाहिँ साइकलको। त्यो चाहिँ बिहान अफिस टाइम र बेलुका अफिस टाइम चल्छ भनेको थिएँ, तर खासै त्यति प्रयोगमा आएको देखिँदैन।
त्यसमा चाहिँ सर्वसाधारण सबैले ध्यान दिनुपर्ने जस्तो देखिन्छ।
पैसाको नचना सुहा जनताले गर्दै त्यो पनि जनताले तर गर्नु पाएको छैन के
ऊ त सिसिटिभीको बारेमा पनि भन्नु न, भन्नु त ल।
हो। त्यसको बारेमा थोरै भनिदिनु, त्यो बालेन शाहले गरेर हो।
तपाईँहरूले त्यहाँ अगाडि देखिराख्नु भएको छ, सिसी क्यामेराले चाहिँ एकदम सवारी साधनहरूको चाहिँ भिडियो फोटो खिचिरहेको छ। यो चाहिँ किन हो भन्दाखेरि धेरै दुर्घटना नहोस् र छिटो छिटो सवारी साधन चाहिँ नचलाओस् भन्ने कार्यलाई चाहिँ रोक्नको लागि यो गरेको हो। यदि एकदम छिटो सवारी साधन चलाएमा र बिचैमा कुनै एक्सिडेन्ट भएमा चाहिँ तुरुन्त ट्राफिकले चाहिँ आएर यो सिसी क्यामेराको मद्दतले चाहिँ त्यस्तो सवारी साधन र त्यस्तो व्यक्तिलाई चाहिँ समात्नको लागि यो भिडियो यो चाहिँ जडान गरिएको छ।
यो जग्गा चाहिँ बालेन शाह महानगर के अरे काठमाडौँ महानगरले गरेको तपाईँको जब बालेन शाह मेयर भएर आयो होइन, त्यसले चाहिँ अवधारणा यो लिएर आएको बालेन शाह।
हाम्रो गणेशजीको पनि फोटो खिचिरहेको छ क्लिक क्लिक पारेर।
त्यो हामीले बुझ्दैन होला सायद, तपाईँको यता छ
होइन, यता ऊ देखेको हो भनेको क्या मैले, फुटबलको छापी।
यो के अरे सवारी सवारीको क्याप्चर गर्ने नम्बर प्लेटहरू त्यतिखेर कसले गल्ती गर्यो भने सबैले हेरेको छ क्या। मैले होइन, मैले होइन, मेरो गल्ती होइन भन्छ नि, कति रहेछ भन्छ, तर यसले चाहिँ सबै प्रमाण जुटाइदिन्छ क्या।
हो
त्यसको लागि हो यो चाहिँ मेन त। तर यो कस्तो हुन्छ भने सर, हामीले बुझिन्छ नि, हामीले त के होइन जस्तो लाग्छ, तर यो नआउने मान्छेलाई त वाउ नै हुन्छ होला नि है।
के?
त्यो भिडियोहरू हामीले जति क्याप्चर गरिन्छ नि, हामी त यो बिनै पछि हिँड्ने भएर खासै त्यस्तो भएको हुँदैन, तर नआएको मान्छेलाई त
हो त नि, हो त्यही भएर त हेर्छन् त नि मान्छेहरूले, नत्र कसको फुर्सद हुन्छ र हेर्नलाई होइन, काम कति हुन्छ।
है।
फाइनली गाइज हामी चाहिँ कोटेस्वर आइपुग्यौँ है।
त्यो सुत्ने बेला पनि आइसकिसक्यो, गाडी जोडी जोडी होला, अहिले जोडी छ
ल ओके, यहाँहरू सम्पूर्णलाई बाई बाई। अब चाहिँ हाम्रो गाडी चढ्ने ठाउँ आउन आँटेको कारणले गर्दा भिडियोलाई चाहिँ राख्न गइरहेछौँ। ल भन्नुहोस् केही लास्टमा।
सम्पूर्णले गणेश राई 1000 बजी युट्युब च्यानल हेरेर लाइक सेयर सब्सक्राइब गर्न सपोर्ट गरिदिनु होला।
सन्तोष अधिकारी पनि, सन्तोष अधिकारी पनि, सन्तोष अधिकारी पनि।
हजुर, सन्तोष अधिकारी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म उहाँको लिङ्क मेरो डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूले सब्सक्राइब हानिदिनु होला है त।